परिवारको विवादमा बाहिरी हस्तक्षेप किन खतरनाक हुन्छ? यसको एन्सर म तपाईहरुलाई तीनवटा पोइन्टमा भन्छु। अब यो चाहिँ मेरो अनुभवको आधारमा भन्छु, तपाईहरुलाई कस्तो लाग्छ? यदि तपाईहरुलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक, सेयर र रिपोस्ट गर्नुहोला, साथै कमेन्ट पनि गर्नुहोला है साथीहरू। पहिलो, बाहिरबाट हस्तक्षेप गर्ने व्यक्ति चाहिँ कस्तो हुन्छ भनेदेखि पक्षपाती हुन्छ क्या, भन्नाले एकतर्फबाट बोलिदिने क्या, भन्नाले एउटाको पक्षमा मात्र बोलिदिने। यो चाहिँ कसरी किन गर्छ भनेदेखि चाहे त्यो तपाईसँग सम्बन्ध राम्रो भएको कारणले होस् अथवा तपाईले केही खुवाउनुहुन्छ भने त्यसको आधारमा होस्, उसले तर पक्षपाती गरिदिन्छ क्या, भन्नाले अर्कोको कुरा सुन्नै खोज्दैन, त्यस्तो हुन्छ क्या, त्यो भएर खतरनाक हुन्छ। दोस्रो, सानो समस्यालाई पनि ठुलो बनाइदिन्छ क्या, जटिल बनाउँदै लगिदिन्छ क्या, अझै झन् जटिल बनाइदिन्छ भनौँ न। भन्नाले तपाईँको कुरा यताबाट उता गरिदिन्छ फरवर्ड, उताको कुरा यता गरिदिन्छ, त्यसरी नै तपाईँलाई पनि रिस उठ्छ, ए त्यसले यस्तो भन्यो, ए त्यसले यस्तो भन्यो भन्ने चक्करमै तपाईँहरूले के गर्नुहुन्छ, रिस रिसमा अझै के के भन्न थाल्नुहुन्छ, गाली गर्नुहुन्छ, त्यसलाई अझै झन् जटिल बनाइदिन्छ क्या त्यसपछि। किनभने अब ए त्यसले यस्तो भनौँ भन्ने बित्तिकै हुन्छ नि त, तपाईँलाई गाली गर्न मन लाग्छ उता, अनि फेरि यताको कुरा उता लगिदिन्छ, उताबाट पनि फेरि गाली गर्छ, त्यो जटिल बन्दै जान्छ क्या। दुईवटा भयो। अब यो तेस्रो भनेको तपाईँको जुन परिवारको सदस्य बिचको जुन गोप्य कुरा हुन्छ नि, त्यो चाहिँ बाहिरिन्छ क्या, भन्नाले बाहिर निस्किन्छ क्या। त्यो जुन बाहिरी पक्षबाट जसले चाहिँ बोलिरहेको हुन्छ अथवा हस्तक्षेप गरेको हुन्छ जो बाहिरको मान्छेले, त्यसले चाहिँ तपाईँको गोप्य कुरा हरेक थाहा पाउँछ। किनभने तपाईँले त अब भन्नुपर्ने हुन्छ के हो समस्या, कारण भन्नु पर्यो यो हो, अनि एउटाले भन्छ यो कारण, अनि अर्कोले पनि आफ्नो त भन्नु पर्यो थपथाप पारेर, अर्कोले थपथाप पारेर भन्छ होइन, अनि यताको पनि कुरा लिन्छ उताको पनि कुरा लिन्छ। अझै उसको चित्त बुझेन भने, बाहिरबाट हस्तक्षेप गर्ने मान्छेको चित्त बुझेन भने अझै उसैले पनि थपथाप पारेर तपाईँको गोप्य कुरा थाहा पाउनलाई थपथाप पारेर तपाईँलाई कान भर्ने काम गर्छ उसले। अनि तपाईँको कान भरिसकेपछि तपाईँलाई अझै रिस उठ्छ, रिस उठ्छ, त्यो गाली मात्र होइन क्या, त्यसपछि तपाईँले हरेक गोप्य कुरा निकाल्न थाल्नुहुन्छ क्या, यसले त यस्तो यस्तो पनि गरेको थियो, यस्तो यस्तो यस्तो। अनि उताबाट पनि त्यस्तै ठ्याक्कै उता पनि त्यस्तै गएर भनिदिन्छ होइन, थपथाप पारेर, ए यसले यस्तो यस्तो भनौँ भनेर। अनि उताबाट पनि के भन्न थाल्छ, ए यसले यस्तो यस्तो अस्ति गरेको थियो, यस्तो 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 यस्तो। भन्नुको अर्थ यहाँनिर तपाईँको घरको गोप्य कुरा चाहिँ बाहिरिँदैछ क्या। त्यो मान्छेले तपाईँको झगडा पनि लगाइरहेछ, अझै जटिल पनि बनाउँदै गइरहेछ, तपाईँको अझै झन् गोप्य कुरा पनि थाहा पाइरहेछ। र अर्को के भयो, तपाईँको यो अब समस्या समाधान हुनुभन्दा पनि यो अब चाहिँ भनौँ न ठुलो हुँदै गइरहेछ भन्दा हुन्छ क्या, त्यस्तो हो। त्यही भएर त्यसैले म के भन्न चाहन्छु भने आफ्नो यदि परिवारको सदस्य बिचको झगडा छ भने, सामान्य झगडा छ भने सक्दो आफै बिच मिलाउने, परिवारको सदस्यहरू बसेर मिलाउने, एकचोटिमा भएन भने दुई पटकमा, दुई पटकमा भएन भने तीन पटकमा, जति पटक हुन्छ बसेर मिलाउने, समय दिने। ए अब एउटा भाग्न थाल्ने, एउटा मात्र मिल्न खोज्ने भयो भने त्यो झगडा कहिले पनि मिल्दैन र त्यो परिवार भनेको कहिले बाँकी पनि रहँदैन। त्यसपछि त्यो परिवार त्यसमा रहँदैन नै भन्ने सोच्दा हुन्छ। यदि बाहिरी मान्छेले हस्तक्षेप गर्यो भने त्यो परिवार रहने चान्स नाइ बराबर हुन्छ। त्यो कहिलेकाहीँ बाहिरको जो हस्तक्षेप गरेको मान्छे राम्रो, धेरै नै राम्रो परिदियो भने मात्र तपाईँको घर बच्छ, नभए प्रायःजसो धेरै चान्स कस्तो हुन्छ, तपाईँको घर खत्तम बर्बाद पार्ने चान्स हुन्छ, बढी बर्बाद हुने चान्स हुन्छ। त्यही भएर यो मेरो कुराहरूलाई, यो तिनवटा कुरालाई चाहिँ दिमागमा राख्नु होला होइन। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गर्नु, अनि लाइक गर्नु, सेयर गर्नु, रिपोस्ट गर्नु। हस् त, धन्यवाद।